तपाईहरुको फेसबुक पेआउटमा पनि यस्तै खाले इस्यु छ भने साथीहरु भिडियोलाई एकैछिन रोकेर हेर्नुला। यहाँनिर मैले 2 घण्टाको अन्डरमा दुईवटा फेसबुकको पेआउट सेटअप ठिक गरेको छु। सो फेसबुक टिमसँग कुरा गरेर नयाँ पेआउट सेटअप मगाएर यहाँनिर देख्न सक्नुहुन्छ मैले च्याटमा कुरा गरेको। अब तपाईहरुलाई यहाँनिर म अकाउन्ट देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ एउटा अकाउन्टमा चाहिँ यहाँनिर कन्ट्री फरक हालिदिनु भएको थियो, अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर कन्ट्री एकदम सही भइसकेको छ। माथि देख्न सक्नुहुन्छ भेरिफाई भनेर हरियो कलरमा देखाइसकेको छ। र यता अर्को देख्न सक्नुहुन्छ यहाँनिर बिजनेस टाइपमा चाहिँ यहाँनिर नन प्रफिट भन्ने हालिदिनु भएको थियो एकजना साथीले, र अहिले भने यहाँनिर देख्न सक्नुहुन्छ इन्डिभिजुअल गराइसकेको छु र माथि देख्न सक्नुहुन्छ भेरिफाई पनि भइसकेको छ। अब धेरै साथीले के भनिदिनुहुन्छ त्यहाँनिर बिजनेस अकाउन्ट नाममा केही मिस्टेक भयो अथवा कन्ट्री मिस्टेक भयो, त्यहाँनिर चाहिँ तपाईँको बिजनेस टाइपमा मिस्टेक भयो भने त्यहाँनिर अपडेटमा गएर चेन्ज गर्न सक्नुहुन्छ भनेर अपडेटमा गएर तपाईँले चेन्ज गर्नुभयो भने मेरो साथीहरू त्यहाँनिर फेरि ट्याक्स इन्फर्मेसन भर भन्छ, भरिसकेपछि तपाईँको त्यो चेन्जै हुँदैन है। सो धेरै साथीले के भन्छ रिपोर्ट गर्नुपर्छ, रिपोर्ट गरेर तपाईँले फेसबुक टिमसँग जब कुरा गर्नु हुँदैन, जब तपाईँहरूको यहाँनिर पेआउटमा बिजनेस प्रोफाइलमा नाम मिस्टेक भयो भने फेरिबाट पेआउट सेटअप गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँनिर चेन्ज गर्न खोजेर एडिट गर्न खोजेर हुँदैन है मेरो साथीहरू। फेरिबाट फेसबुक टिमसँग कुरा गरेर नयाँ पेआउट मागेर तपाईँहरूले चाहिँ बल्ल गराउन सक्नुहुन्छ, त्यसको अलावा अरू केही पनि छैन। धेरै साथीले भन्नुहुन्छ रिपोर्ट गर्ने अनि कन्टेन्ट मोनिटाइजेसन आएपछि पनि हुन्छ भन्नुहुन्छ। कन्टेन्ट मोनिटाइजेसन आएपछि पेआउट सेटअप नगरेका साथीले गर्न सक्नुहुन्छ। अरूले चाहिँ गराएर यहाँनिर तपाईँहरूले चाहिँ इस्यु आइसकेको छ भने त्यस्तो साथीले फेरिबाट फेसबुक टिमसँग कुरा गरेर तपाईँहरूले पेआउट सेटअप मागेर मात्र पेआउट अकाउन्ट मागेर बल्ल गर्न सक्नुहुन्छ है त। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले फेसबुक टिमसँग कुरा गरेको, यहाँनिर मैले चाहिँ मेरो पेआउटमा यस्तो यस्तो समस्या भयो, यहाँनिर सो इन्डिभिजुअल हुने ठाउँमा चाहिँ नन प्रफिट राखेको छ, यसलाई म फेरि अर्को पेआउट सेटअप गर्न सक्छु भनेर च्याटिङमा कुरा गरेर मैले यहाँनिर फेरि दुईवटा अकाउन्टलाई सही गरिसकेको छु। यो तपाईँहरूले जब तपाईँहरूको बिजनेस प्रोफाइलमा नाम अथवा केही समस्या भयो त्यहाँनिर मिस्टेक गरिदिनु भयो भने तपाईँले अब ब्याङ्क सेटअप ब्याङ्क अकाउन्टहरू राख्ने बेला त्यहाँनिर अर्कैको राख्दा पनि हुन्छ, त्यसमा मिस्टेक भयो भने जब तपाईँहरूले बिजनेस प्रोफाइलमा मिस्टेक गर्नु छ त्यहाँनिर एडिट गर्ने अपडेटमा गएर केही पनि चेन्ज हुँदैन साथीहरू। यसको मात्र एउटा सल्युसन छ, तपाईँहरूले फेसबुक मिता टिमसँग चाहिँ कुरा गर्ने हो, च्याटमा कुरा गरेर तपाईँहरूले नयाँ पेआउट मागेर मात्र तपाईँहरूले बल्ल तपाईँको फेरिबाट सुधार्न सक्नुहुन्छ तपाईँको यो पेआउटमा भएको समस्यालाई है त। अब यसको बारेमा मैले पहिले नै भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिइसकेको छु, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ भने। सो तपाईँहरूको पनि यस्तै समस्या छ, पेआउटमा अल्झिराख्नु भएको छ, त्यहाँनिर कन्ट्री मिस्टेक हालिदिनु भएको छ, बिजनेस टाइपमा चाहिँ त्यहाँनिर अरू अरू हालिदिनु भएको छ भने साथीहरू सो यो चाहिँ फेरिबाट गर्नुपर्ने हुन्छ मिता टिमसँग कुरा गरेर। र तपाईँहरूलाई थाहा छैन भने तपाईँले मलाई चाहिँ कमेन्टमा जानकारी गराउनु होला र मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ। र यो भिडियो हेरेर तपाईँले बुझिसक्नु भएको छ अब तपाईँको पेआउटमा चाहिँ यस्तै खाले इस्यु छ, समस्या छ भने अब तपाईँले त्यहाँनिर अपडेट गरेर एडिट गरेर हुँदैन, नयाँ पेआउट मगाएर मात्र यसको सल्भ गर्न सक्नुहुन्छ त्यो साथीहरू। यो भिडियो हेरेर बुझिसक्नु भएको छ। यस्तै यस्तै भिडियो फेसबुक सम्बन्धी बुझ्न पाउन चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला।